होसियार होसियार होसियार। जाजरकोट रुकुम घटनालाई राजनीतिकरण बन्द गर, बन्द गर, बन्द। फाँसी दे, फाँसी दे, फाँसी दे। जातीय अतिवाद चाहिँदैन, चाहिँदैन, चाहिँदैन। दलित मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जातीय विभेद
अन्त्य गर, अन्त्य गर। हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर। हत्यारालाई कारवाही संरक्षण बन्द गर, बन्द गर, बन्द गर। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, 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 जिन्दाबाद। नेपाल विद्यार्थी संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल दलित संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कारवाही गर, अपराधीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हत्यारा सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। अन्त्य गर, जातीय विभेद अन्त्य गर, अन्त्य गर, अन्त्य गर। सत्य तथ्य छानबिन गर, छानबिन गर, छानबिन गर। सत्य तथ्य छानबिन गर, छानबिन गर, छानबिन गर। संसद कारवाही गर, मानव अधिकारको रक्षा गर, रक्षा गर, रक्षा गर। मानव अधिकारको रक्षा गर, रक्षा गर, रक्षा गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। जातीय विभेद बन्द गर, बन्द गर, बन्द गर। हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। हत्यारालाई फाँसी, अपराध लुकाउन पाइँदैन, पाइँदैन, पाइँदैन। सत्य तथ्य छानबिन गर, छानबिन गर, छानबिन गर। ब्राह्मण राज्य सत्ता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। चाहिँदैन, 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 चाहिँदैन। जातीय अधिकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मानव अधिकारको रक्षा गर, रक्षा गर, रक्षा गर। आन्दोलन जारी छ, जारी छ, जारी छ। छुवाछुत मुक्त राष्ट्र, छुवाछुत मुक्त राष्ट्र
नालायक सरकार राजीनामा दे।
नेवी संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अपराधीलाई कारवाही गर,
होसियार, होसियार।
नालायक सरकार होसियार,
होसियार, होसियार।
नेवी संघ जिन्दाबाद, नेवी संघ जिन्दाबाद। नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
यो सबै तपाईहरु सामाजिक सञ्जाल मिडिया मार्फत राज्यको सबै कुराहरू के भइरहेको छ भन्ने कुरा आम नेपाली जनतालाई सबैलाई थाहा कुरा नै छ। तर त्योभन्दा पनि ठुलो कुरा के हो भने हामीले यत्रो यत्रो तीन तीनवटा परिवर्तन र क्रान्ति गर्यौं, सात-सातवटा संविधान लेख्यौं र यत्रो राजनीतिक परिवर्तन गरेछौँ, तर हाम्रा नेताहरू, हाम्रा राज्य सत्ताले समाजको परिवर्तन, समाजको मनोविज्ञान परिवर्तन गर्न सकिरहेका छैनन्। आज संसारका अगाडि नेपाली समाज, नेपालका राजनीतिक दलहरू, राज्य सत्तामा बसेको राजनीतिक पार्टी जसले त्यही भूमिबाट सशस्त्र विद्रोह र सामाजिक क्रान्तिको नारा उठाएको पार्टी, आज त्यही पार्टीका कार्यकर्ताको नेतृत्वमा यत्रो दलित समुदायको नरसंहार हुने भन्ने कुरा चान्चुने कुरा होइन। आज संसारका अगाडि नेपाल देशभित्रको मानवाधिकार, एउटा समुदायलाई गर्ने राज्यले गर्ने व्यवहार, एउटा समाजले अर्को समाजलाई, एउटा समुदायले अर्को समुदायलाई गर्ने व्यवहार आज नेपाली समाजलाई, नेपालका राजनीतिक दल, नेपालका राजनीतिक पार्टीहरू, नेपालको राज्य सत्तालाई नै लज्जित बनाएको छ। हाम्रो मानवाधिकारको अवस्था के छ, नेपालमा दलितमाथि कति थिचोमिचो छ, उनीहरूमाथि कति अन्याय छ, अझै पनि हामीले समाज परिवर्तन गर्न सकिरहेका रहन्छौँ, समाजको मनोविज्ञान परिवर्तन गर्न सकिरहेका रहेनछौँ भन्ने कुरा प्रमाणित भएको छ।
सरकार र संसदप्रतिको विश्वास हराएको कारणले गर्दा संसदमा कराएर नपुगेर तपाईँ सडकमा पनि कराउन आउनुभएको हो?
होइन, यस्तो होइन। संसदमा पनि सरकारलाई खबरदारी गर्ने हो, सडकमा पनि सरकारलाई खबरदारी गर्ने हो। जसरी अहिले यो सरकारको अनुसन्धानको प्रक्रिया अगाडि सरकारले पनि अगाडि बढाइरहेको छ, हामीले पनि त्यसलाई नजिकबाट निहाली हेरिरहेका छौँ। सडक र सदनको आवाज कमजोर हुने बित्तिकै कहीँ कतै यसको राजनीतिकरण हुने, कहीँ न कहीँ अपराधीहरूलाई ढाकछोप गर्ने, कहीँ न कहीँ दोषीहरू उन्मुक्ति हुने हुन् कि भन्ने सम्भावना भएको हुनाले सडकदेखि सदनसम्म हाम्रो समुदायको, हाम्रो संविधानको, हाम्रो परिवर्तनको, हाम्रो क्रान्तिको र हामीले नै निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको रक्षा त गर्न र हाम्रो शासन प्रणालीलाई स्थायित्व गर्नका निम्ति हामीले यो खबरदारी गरेका हौँ।
आज कस्तो संयोग पर्यो है, ऐतिहासिक गणतन्त्र दिवस, सम्पूर्ण जनतालाई एउटै मालामा उन्ने, जनताको हक अधिकार प्रत्याभूत गर्ने, जनतालाई कुनै पनि अधिकारबाट वञ्चित नगर्ने भनेर हामीले गणतन्त्र लिएर आयौँ। तर गणतन्त्र दिवस मनाउँदै गर्दा जनताले अधिकार पाएनन् भनेर माइतीघर मण्डला आउनु पर्यो भनेपछि गणतन्त्रमाथि प्रश्न उठ्या हो अहिले?
होइन, गणतन्त्रमाथि प्रश्न भनेर हामी अहिले भनिहाल्नुपर्ने अवस्था आइसकेको छैन।
हजुर
तर निश्चय नै हामी किन दुखी छौँ भने सम्पूर्ण नेपाली जनता आज 13औं गणतन्त्रको दिवसको दिन हामी खुसी हुनुपर्ने हो।
हजुर।
तर हामी आधी खुसी हुने, आधी दुखी हुने र आधी नेपाली जनताले चाहिँ हामीले यत्रो रगत र पसिना बगायौँ, तर आज यसै सन्दर्भमा चाहिँ विभत्स हाम्रो समुदायको हत्या हुनुपर्ने भन्ने किसिमले निश्चय पनि यो गणतन्त्रमाथि र हामीले परिवर्तन गरेको संरचनामाथि चाहिँ प्रश्न चिन्ह खडा गरेको छ। र आउने दिनको गणतन्त्र दिवस, एक वर्षपछि हुने गणतन्त्र दिवसमा यस्ता घटना नघट्ने गरी र हामीले समाज र राज्य सत्ताको चरित्रलाई, राज्यको मनोविज्ञानलाई, समाजको मनोविज्ञानलाई चेतना प्रभाव गरेर भएका नीति नियम र कानुनलाई कार्यान्वयन गरेर यस्ता घटनाहरूलाई सदाका निम्ति न्यूनीकरण गर्नु
समाजको वास्तविक चित्र त देख्नुभयो नि होइन?
देखियो। होइन, राजनीतिक चरित्र हामीले परिवर्तन गरेछौँ, तर समाजको मनोविज्ञान र राज्य सत्ताको मनोविज्ञान जहाँको त्यहीँ रहेछ।
हजुर।
अब राज्य सत्ताको मनोविज्ञान पनि परिवर्तन गर्नुपर्छ, समाजको मनोविज्ञान पनि परिवर्तन गर्नुपर्छ। त्यो भनेको संविधान, ऐन, कानुन र हामीले स्थापना गरेका प्रणालीहरू मार्फत
त्यो सम्भव छ त? अब लेख्यो, लेख्न त 2020 सालमै लेखिया थियो, अहिलेसम्म परिवर्तन भएर रहन्छ, कार्यान्वयन भएर रहन्छ, समाज जहाँको तहीँ रहेछ।
रहेछ।
भनेपछि शासन व्यवस्था आयो, नयाँ संविधान आयो, तर पनि गाउँठाउँमा समस्या जहाँको तहीँ रहेछ, त्यसलाई कसरी सम्बोधन गर्न सकिया हो?
होइन, यसो तपाईँले भनेको कुरा एकदम म धेरै कुराको यो कुराहरूमा म सहमत छु, तर हामीसँग अब जाने त विकल्पको बाटो छैन नि।
अह
हामीले त यस्ता बनेका कानुन नियम ऐनहरूलाई राज्य सत्ताले त्यसलाई यस्ता किसिमका समाजमा रहेका विकृति, विसङ्गति, महिला हिंसा, जातीय हिंसा, अमानवीय व्यवहार, अपहरण, हत्या जस्ता घटनाहरूलाई न्यूनीकरण गर्ने, राज्यले निरुत्साहित गर्ने, दमन गर्ने यस्ता घटनाहरूलाई सदाका निम्ति अन्त्य गर्नका लागि निरूपण गर्नु त अर्को विकल्प छैन।
अह अह
होइन भने समाजमा विभेद रहिरह्यो भने त विद्रोहको बाटो भोलि कुनै न कुनै शक्तिले आज यो बोलिरहेको मासलाई त समाज छ, समातेपछि त फेरि देश त द्वन्द्वमा जान्छ। त्यसैले द्वन्द्वमा नजाओस्।
अह
हामीले बनाएका शासन प्रणालीलाई, हामीले बनाएको शासन सत्तालाई, हामीले बनाएको नीति निर्माणलाई, हामी सबै मिलेर बनाएको संविधानको स्थायित्वका निम्ति पनि हामीले सबै मिलेर यस्ता गतिविधिलाई निरुत्साहित गर्नुको अर्को विकल्प
यहाँले संसदमा पछिल्लो समय खेल्नुभएको भूमिकाको सर्वत्र चर्चा भइराखेको छ। तपाईँबाट नेपाली नागरिकले आश गरेका छन्, प्रकाश रसाइली जस्तो युवाबाट धेरै कुरा सिक है भनिराखेका छन्। यो मुद्दालाई संसदमा अब कसरी र कुन रूपमा प्रस्तुत गर्नुहुन्छ?
होइन। हामी संसदमा पनि हामीले सरकारलाई र सम्मान्य सभामुखज्यूलाई हामीले सर्वदलीय समिति, त्यो पनि दलित समुदायकै सांसदहरूकै नेतृत्वमा बनाउनुपर्छ, सत्य तथ्य घटना बाहिर आउनुपर्छ, दोषी उन्मुक्ति हुँदैन भनेर संसदमा पनि हामीले खबरदार गरिरहेका छौँ।
अह
आज यो आवाज पनि नागरिक समाज, युवा, विद्यार्थी, इभन सम्पूर्ण समुदाय, वकिल, बुद्धिजीवी, पत्रकार, दलित मात्र होइन, यो घटनाले सिङ्गो नेपालीहरूलाई आज दुखित बनाएको छ।
अह
आज गणतन्त्र दिवस देश विदेशमा रहेका केवल दलित समुदाय मात्र होइन, गैर दलित समुदाय जो नेपालका हरेक परिवर्तन र क्रान्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्, संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्।
हो। अह अह
आज हेर्नु सामाजिक सञ्जाल मिडियाहरूमा प्रबुद्ध नागरिक समाज जस गणतन्त्रका निम्ति रगत बगाए शहीद हुन तयार भए ती समुदायले पनि आज यसको खेद प्रकट गरेका छन्।
अह अह
त्यसैले गर्दै गर्दाखेरि के छ भने हामीले सडकबाट पनि सरकारलाई खबरदारी गर्ने, संसदबाट पनि सरकारलाई खबरदारी गर्ने, यस्ता घटनाहरूलाई, यस्ता विभत्स जघन्य अपराधका घटनालाई सदाका निम्ति निरुत्साहित गर्न नेपाली समाजमा जुन हिजोका दिनदेखि आजका दिनसम्म जातीय सद्भाव, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता कायम रहेको छ, त्यसलाई पनि हामी कायम गर्ने।
अह
त्यसबाट अब कुनैले पनि जातिवादी राजनीति गर्ने भन्दा पनि धार्मिक सहिष्णुता, जातीय के अरे एउटा सद्भाव कायम गर्दै यस्ता घटनालाई सबै मिलेर समाप्त गर्नुपर्दछ।
अह
यो सबैको दायित्व हो, केवल दलित समुदायको मात्र दायित्व
अब अन्तमा बताइदिनुहोस्, यति बेला संसद चाहिँ सरकारको कठपुतली बन्यो भनेर आलोचना भइराखेको छ, विरोध भइराखेको छ। तपाईँ संसदको सदस्य हुनुहुन्छ, त्यस्तो महसुस गर्नु भएको छ कि छैन?
होइन। अरू म जान्दिनँ, यो तपाईँहरूले अरू घटनामा विश्लेषण गर्ने कुरा हो। यो घटनामा र राष्ट्रियताको मुद्दा जो लिपुलेखको घटना छ, कालापानी लिम्पियाधुराको घटना छ, यो घटनाबाट सरकार विचलित भएर दायाँ बायाँ जान सक्ने सम्भावनै छैन।
अह
हामी सडकबाट पनि संसदबाट पनि सरकारको तेजोबोध गर्छौँ। संसदको दायराभित्र जनताको परिवर्तन र क्रान्तिको मुद्दामा सरकारलाई ल्याएर यो घटनाका दोषीलाई कारवाही गराएर छाड्छौँ।
यस्ता जघन्य अपराध गर्नेहरूलाई त फाँसी नै दिनुपर्छ भन्ने आवाज उठिरहेछ होइन?
यो हाम्रो प्रतिबद्धता हो। होइन, यो अब यो अन्तर्राष्ट्रिय राष्ट्रिय अभिसन्धिहरूमा हामीले गएर सहीचाट पनि गरेका छौँ।
अँ
विद्यमान हाम्रो कानुनले यस्ता घटनाहरूमा, निर्मला पन्तलका यस्ता घटनाहरूमा हामीले कहीँ फाँसी दिने अब त्यस्ता हाम्रा विद्यमान कानुनहरूमा छैनन्।
अह
जे भए पनि पीडित समुदाय र पीडित परिवारलाई र आम सिङ्गो नेपाली जनता जो यस घटनाबाट दुखित छन्, हामी पनि पीडित छौँ, तपाईँहरू पनि पीडित हुन्छ, उनीहरूको आत्मसन्तुष्ट हुने गरी दोषीहरूलाई कारवाही गर्यो भने यस्ता भोलि हुने घटना पनि निरुत्साहित हुन्छन् र हामी नयाँ ट्र्याकबाट जुन हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सम्पूर्ण समुदायलाई एकताबद्ध बनाएको छ, एक ठाउँमा राखेको छ, त्यो बाटो हिँड्नका निम्ति यो संविधानले अग्रसर गर्छ र हामी एकताबद्ध हुन्छौँ। त्यसैले यो घटनालाई कारवाही गर्नु र सत्य तथ्य निष्पक्ष छानबिन गर्नु र दोषीलाई कारवाही गर्ने र यो घटनाबाट पीडित परिवारका मानिसलाई आत्मसन्तुष्टि, तब हामी नागरिक समाज बुद्धिजीवीहरूलाई आत्मसन्तुष्टि दिने गरी कारवाही गर्नुको सरकारसँग अर्को विकल्प छैन।
जातीय भेदभाव हुनु यो निन्दनीय छ। पश्चिम रुकुममा जे घटना घट्यो त्यसले नेपाली समाजलाई गिज्याइरहेको छ, यसको अन्त्य हुनुपर्छ। वास्तवमा जातीय भेदभाव अन्त्यका लागि धेरै नियमहरू कानुनहरू हामीले बनाएकै हो, तर यसलाई लागू गर्न सकेको छैन र आजसम्म पनि हाम्रो सद्भाव, हाम्रो एकता, प्रेम हुन सकेको छैन। हामी अहिलेसम्म पनि चाहिँ यो जातीय भेदभाव अन्त्य गर्न सकेका छैनौँ। यसले गर्दाखेरि हामी यस्ता घटनाहरू भइरहेका छन् र यसले नेपाली समाजलाई गिज्याइरहेको छ। यसको अन्त्यका लागि नेपाल विद्यार्थी सङ्घ आज माइतीघर मण्डलामा
नेपाली समाजलाई गिज्याउनुको पछाडि त राजनैतिक नेतृत्व नै दोषी देखिन्छ नि, होइन र?
यो घटना पनि एउटा कडीको रूपमा लिएका छौँ। यदि यसको सत्यतथ्य छानबिन भएन र राजनीतिक चाहिँ पूर्वाग्रह रूपमै अपराधीलाई संरक्षण गर्ने यो सत्ता लाग्यो भने यो अझ बढेर जान्छ, यो अझ कायम हुन्छ। त्यसकारण यसको अन्त्यका लागि हामी यहाँ उपस्थित भयौँ।
यसको अन्त्य कसरी छ सम्भव? ल अब आगामी दिनमा कोही पनि दलितहरू अथवा कोही पनि नेपाली नागरिक चाहिँ नवराज विक बन्न नपरोस् भन्नुको लागि दीर्घकालीन समाधान के देख्नु भएको छ तपाईँले?
त्यही त सामाजिक सद्भाव कायम हुनु पर्यो।
हजुर
जुन कानुन बनाएका छन् कानुन पूर्ण रूपमा पालना हुनु पर्यो, अपराधीलाई कारवाही हुनु पर्यो र यो घटनाले पाठ सिक्दै आगामी दिनमा थप कानुन चाहिन्छ भने पनि बनाएर अगाडि बढ्नु पर्यो।
हजुर,
सामाजिक रूपमा पनि अलिकति सामाजिक शिक्षा पनि दिँदै अगाडि बढ्नु पर्यो।
कानुन त हाम्रो समाज फ्रेन्डली नभएको जस्तो देखियो नि, त्यस्तो लागेन तपाईँलाई?
हजुर, त्यो देखियो र यो चाहिँ कानुनलाई अझ थप चाहिँ कडा बनाउँदै जानुपर्ने पनि परिस्थिति देखियो, कठोर बनाउनु।
कठोर बनाउनु पर्यो कानुन है। कानुन कठोर बनाएर मात्रै भएन होला, कार्यान्वयनको पक्ष फितलो हुँदा यस्ता घटना भएका होइनन् र?
त्यही कार्यान्वयन फितलो भएका कारणले हामी यहाँ उपस्थित भएका। यसको कार्यान्वयन जस्तो कानुन छ त्यही अनुसारको कार्यान्वयन पनि हुँदै जान्छ।
हजुर,
वास्तवमा नेपाली समाज जतिसुकै 21औँ शताब्दीमा भने तापनि अझै पनि ब्राह्मणवादी राज्य सत्ताको दास र मनोविज्ञानबाट ग्रसित छ। त्यस कारणले गर्दा जबसम्म यो वर्णाश्रममा आधारित मनोविज्ञान र ब्राह्मणवादी सोच र चिन्तन हट्दैन तबसम्म यस्ता घटनाहरू घटिरहन्छन्। त्यस कारणले गर्दा त्यसका विरुद्धमा संविधानले नै किटानी गरिसकेको यो अवस्थामा पनि फेरि पनि दलित समुदायमाथि यसरी प्रहार भइरहन्छ भने अब फेरि पनि अब सम्पूर्ण दलितहरू एकजुट भएर यसको प्रतिवाद गर्नको निमित्त अब अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ।
अलिकति स्पष्ट पारिदिनुहोस् है, 7 जना मानिसको ज्यान गएको छ, यति बेला न्याय र क्षतिपूर्तिको कुरा उठ्या छ। मानिसको ज्यानसँग के कुरालाई हामीले क्षतिपूर्तिमा कन्भर्ट गर्न सक्छौँ, के कुरालाई हामी न्याय प्राप्त गरेको भन्न सक्छौँ?
डेफिनेटली हामीले यो घटनालाई हेर्दाखेरि अहिले क्षतिपूर्तिले मात्र न्याय दिलाएको सहँदैन, हुँदैन र अहिलेको यो घटनाले सम्पूर्ण मानव जातिमाथि नै एउटा त्रसित, आतङ्कित र भयभीत बनाइरहेको यो अवस्थामा छ। फेरि पनि एउटा जातकै कारणले गर्दा, फेरि पनि एउटा वर्ग समुदायकै कारणले गर्दा सधैँ हेपिरहने, थिचिरहने यो जुन प्रवृत्ति छ, लामो समयदेखि हाम्रा बाजे बराजुले त सहँदै आए, तर अब हामी सहँदैनौँ र यसको विरुद्धमा सशक्त किसिमले अब हामी प्रतिकारका निमित्त तयार छौँ। यदि यो घटनालाई सरकारले विभिन्न यो वा त्यो बहानामा मोड्दै यसलाई चाहिँ मृत्युको रूपमा परिवर्तन गर्न खोज्छ भने त्यसको प्रतिकारका रूपमा जुनसुकै कदम किन चाल्न नसकोस्, जुनसुकै चुनौतीको सामना गर्न सम्पूर्ण नेपाली जनसमुदाय र दलित समुदाय, सिङ्गो दलित समुदायहरू तयार।
नेपाल विद्यार्थी सङ्घ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल दलित सङ्घ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई तथ्य छानबिन गर, छानबिन गर, छानबिन गर। सत्य तथ्य छानबिन गर, छानबिन गर, छानबिन गर। सामाजिक सद्भाव कायम गरौँ, कायम गरौँ, कायम गरौँ। सामाजिक सद्भाव कायम गरौँ, कायम गरौँ, कायम गरौँ। छानबिन गर। मानव अधिकारको रक्षा गर, रक्षा गर, रक्षा गर। मान्छे मार्न पाइँदैन, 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 पाइँदैन। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सङ्घ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल दलित सङ्घ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल विद्यार्थी सङ्घ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल विद्यार्थी सङ्घ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
रुकुम घटनाको दोषीलाई कारबाही गर, जातीय विभेदको अन्त्य गर। आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो अटोट दलित विभेद अन्त्य गर्नमाथि चोटै चोट।
नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यो त हाम्रो आँखा अगाडि हाम्रो जो हामीले दृश्य देखेका छौँ, पहिलो कुरा त्यहाँ प्रेम सम्बन्ध छ थियो भन्ने कुरा मोटामोटी देखिन्छ। पहिलो कुरा, पहिलो तथ्य कि यो त्यहाँ चाहिँ प्रेम सम्बन्ध उनीहरूको बिचमा देखिन्छ। दोस्रो कुरा, प्रेम सम्बन्ध भइसकेपछि दुवैजना विवाहको निम्ति तयार भएको या प्रेमलाई सफल बनाउनको निम्ति तयार भएको देखिन्छ। तेस्रो कुरा, अब उमेरसम्मको जो कुरा छ, यदि बच्चामा उनीहरूको चाहिँ बालिग छन् उनीहरू अथवा चाहिँ विवाह गर्ने उनीहरूको उमेर पुगेको छैन भने त्यो त सिँगै समाजको दोष हो कि कोही मान्छे 20 वर्ष नपुगिकन ऊ किन विवाह गर्न तयार भइराखेको छ त? विवाह गर्न ऊ त मानिराखेको छ या प्रेम गरिराखेको छ भने त समाजले त्यो चेतना नबनाएसम्म त कानुन मात्रै बनाएर हुने कुरा त भएन। त्यसले गर्दाखेरि अब रोकियो केले त? यदि त्यो केटा, जो केटाको अहिले मृत्यु भयो, त्यो केटाको ठाउँमा दलित नभएर त्यो केटा चाहिँ अरू जातको हुन्थ्यो भने चाहिँ हुन्थ्यो के त भने यो घटना त हुन्थेन। भनेपछि यही तथ्य काफी छैन र कि यो जातको कारणले गर्दा मात्रै, जातीय विभेदको कारणले गर्दा मात्रै यो घटना भएको हो भन्ने त योभन्दा ठुलो प्रमाण त अरू केही चाहिएन। यो घटनाबाट यदि कोही दलित होस् या गैर दलित होस्, यो घटनाबाट एउटा मान्छेलाई आत्मग्लानि हुँदैन भने, हीनताबोध हुँदैन र उसलाई लज्जा महसुस हुँदैन भने त्यो दलित होस् या गैर दलित होस् र ऊ आन्दोलित हुँदैन भने हामीले के बुझ्नु पर्यो भने उसको रगरगमा, उसको नसा नसामा अहिले पनि जात व्यवस्था छ। त्यसकारण कोही गैर दलित होस् या दलित होस्, यो घटनाबाट त्यो लज्जित हुनुपर्छ, त्यसले हीनताबोध अथवा उसले आत्मग्लानि उसँग हुनुपर्छ र तेस्रो कुरा ऊ आन्दोलित हुनुपर्छ, मुख्य कुरा। त्यो भएन भने चाहिँ ऊ त्यो मानिसको अहिले पनि रगतभित्र जात व्यवस्था नै कुदिराखेको छ भन्ने कुरा हुन्छ। त्यसो हुँदाखेरि गैर दलित या दलितको भूमिका के भन्ने सन्दर्भमा मलाई यसमा चाहिँ अझ बढी दलितहरूको भन्दा अझ बढी गैर दलितहरूको किन भूमिका रहन्छ त भन्दाखेरि समाजमा अहिलेसम्म हाम्रो जो हिन्दू सामन्तवादी समाजमा सबैभन्दा धेरै पढे लेखेर वर्षौँदेखि हामी ज्ञानी भयौँ, हामी ऋषिमुनि भयौँ, हामी तपस्वी भयौँ भनेर फुर्ती लगाउँदै आएको समुदाय भनेको त गैर दलित समुदाय हो। ज्ञानको भण्डार हामीसँग छ, वेदका यतिवटा पढेका छौँ हामीले, ठेलीहरू ऋचा यसरी पढेका छौँ हामीले भनेर यावत आफूलाई विद्वताको ब्राह्मण भनेकै विद्वान हो भनेर ब्राह्मण शब्दको पर्याय विद्वान बनाइन्छ। क्षेत्री शब्दको पर्याय संस्कृतको त्यसको भाषिक शब्दार्थ चाहिँ शासक भन्ने बुझिन्छ। भनेपछि शासक र विद्वानहरू त सबैभन्दा बढी यो मामिलामा दलितभन्दा अझ 10 गुणा बढी उनीहरूको भूमिका रहन्छ। किनभने यदि उनीहरूले आफूलाई वर्षौँदेखि दलितलाई त पढ्नबाट वञ्चित गराइयो, पढाउनबाट वञ्चित गराइयो, पढ्न दिइन्न भन्ने कानुन बनाइयो भनेर त उसले आफैले भनिराखेको छ नि त। त्यसो हुँदाखेरि त दलितको भन्दा गैर दलितको भूमिका अझ बढी हुनुपर्छ जस्तो मलाई लाग्छ।
अनि अर्को लास्ट विषय दाइ, यो राज्यले छानबिन समिति पनि गृह मन्त्रालय अन्तर्गत बनाइयो होइन, अब त्यसले भएन संसदीय समिति नै बनाउनुपर्छ छानबिन भनिरहेको छन्, यो विषयमा तपाईँको विचार?
छानबिन समिति जसरी बनाएको छ त्यो छानबिन समितिको अनुहार हेर्दाखेरि त्यो छानबिन समिति एउटा औपचारिक प्रशासनिक छानबिन समिति मात्रै हो। त्यसले यो घटनाको जरोमा गएर यसको तार्किक निष्कर्ष त्यसले निकाल्न सक्दैन। किनभने यो घटनामा दलितहरूको तर्फबाट छानबिन समितिमा नराख्नु, सामाजिक अभियन्ताहरू जसले चाहिँ सांस्कृतिक रूपान्तरणको अभियान छेडिराखेका छन् देशमा, उनीहरूलाई चाहिँ स्वतन्त्र नागरिक समुदायलाई नराख्नु, मानव अधिकार को पक्षमा लडेका कैयौँ मानव अधिकारवादी सङ्गठनहरूलाई पनि त्यो समितिमा नराख्नुको मतलब चाहिँ सामान्य प्रशासनिक औपचारिक तरिकाबाट त्यो चाहिँ के अरे घटनाको औपचारिक छानबिन गरिदिएर त्यसलाई टुङ्ग्याउने या तुल्याउनेतिर यो उद्वेलित भएको राज्य देखिन्छ।
अब यसको भनेको संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने हो।
संसदीय छानबिन होइन, एउटा यस्तो समिति बनाउनु पर्यो जसमा नागरिक समाजको तर्फबाट दलित आन्दोलनमा लामो समयदेखि सङ्घर्ष गरेका मानिसहरूको त के अरे अभियन्ताहरूको तर्फबाट, त्यसपछि आएर मानव अधिकार कर्मीहरूको तर्फबाट र स्वतन्त्र नागरिक समुदायको तर्फबाट पनि त्यसमा चाहिँ सहभागिता भयो भने मात्रै त्यसले ठिक निष्कर्षमा लिएर जान्छ।
यसरी ध्यानाकर्षण गराउँदा गराउँदै पनि यस घटनालाई अत्यन्तै तपाईँको चाहिँ यसलाई कमजोरीको रूपमा लियो भने हामी देशभरि 60 लाख दलितहरू यो देशका चाहिँ युवा जनशक्तिहरू, चाहे तरुण दल होस्, नेवी सङ्घ होस् र सम्पूर्ण राजनीतिक दलका चाहिँ शुभचिन्तकहरू, मानवाधिकार कर्मीहरूले सडक जाम गरेर फेरि यो देशमा यो सरकारका विरुद्धमा फेरि हामी खनाउनु पर्ने अवस्था सिर्जना नहोस् भन्ने हामी चेतावनी दिन चाहन्छु। र यो घटनाको सत्य तथ्य छानबिनका लागि संसदमा हाम्रा माननीय सांसदहरूले पनि कुरा उठाउनु भएको छ। नेपाली काङ्ग्रेस पार्टीले पनि विज्ञप्ति मार्फत यो घटनाको बारेमा आफ्नो आवाज बुलन्द गरेको छ र हामी भन्न चाहन्छौँ, जबसम्म संसदीय छानबिन समिति गठन हुँदैन, सत्य तथ्य बाहिर आउँदैन र दोषीले कारवाही पाउने वातावरण सिर्जना हुँदैन, तबसम्म यो आन्दोलन जारी रहनेछ। मलाई एउटा आशंका के छ, आम जनताले देशभरिका साथीभाइहरू के आशंका गरिरहनु भएको छ भने पूर्व मन्त्री, गृहमन्त्रीहरू जनार्दन शर्मा जो रुकुम पश्चिमको नेता भन्नुहुन्छ, अस्ति उहाँको संसदको चाहिँ हामीले भनाइ पनि हामीले राम्रोसँग ध्यान दिएका छौँ। त्यति मात्रै होइन, शक्ति बस्नेतजी पूर्व गृहमन्त्री हुनुहुन्छ, अहिले संसदमा हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, उहाँहरूले चाहिँ यो घटनालाई ढाकछोप गर्नका निमित्त उहाँहरूले राजनीतिकरण गर्न लाग्नुभएको छ भन्ने कुरा हामीले सुनेका छौँ। म सञ्चार माध्यमबाट चाहिँ देशभरि र विदेशमा रहनुभएका शुभचिन्तकहरू, मानव अधिकार कर्मीहरू र दलित अधिकार कर्मीहरूलाई म भन्न चाहन्छु, यदि कुनै पनि राजनीतिक दलले, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा होस् अथवा सत्तासीन दलहरू हुन्, यदि राजनीतिकरण गर्न खोज्यो भने त्यसका विरुद्ध आम नेपाली जनता, आम जनताहरू यसको प्रतिपक्षमा लाग्नेछन् अथवा यसको विरुद्धमा लाग्नेछन्।
देशले महेन्द्रको पालामा चाहिँ यो देशलाई जातीय छुवाछुत मुक्त घोषणा गरेको थियो। त्यसै गरी त्यो क्रमलाई निरन्तरता दिँदै शेरबहादुर देउवा प्रधानमन्त्री हुने बेला 2058 सालमा जातीय छुवाछुत मुक्त देश भनेर घोषणा गरेको थियो। तथापि अहिले यो रुकुम पश्चिम सोतीको घटनालाई लिएर हेर्नुहुन्छ भने विशुद्ध त्यहाँ तपाईँ कतिपय घटनाहरूलाई तोडमोड गर्ने गरिएको छ। म संक्षिप्तमा त्यहाँको घटनाहरूलाई भन्न चाहन्छु। प्रेमिकालाई लिन प्रेमी घरबाट हिँड्छन्, हिँडिसकेपछि बाटोमा आउँदै गर्दा घर नजिकै पुग्ने बेला त्यो खबर चाहिँ गाउँलेहरूलाई थाहा हुन्छ। त्यसपछि उनीहरूलाई हत्या गर्ने योजना बन्छ। उनीहरू नपुग्दै त्यो योजना बनिसकेपछि केटाहरूले चाहिँ त्यो जानकारी पाएपछि फर्किन्छन् र फर्केको 15 मिनटपछि त्यहाँका सम्पूर्ण गाउँलेहरूले योजनाबद्ध रूपमा तपाईँको आक्रमण गर्छन्। त्यो आक्रमणमा सम्पूर्ण राज्यको चाहिँ चरित्र उदाङ्गो भएको छ। यो राज्य अहिले पनि मनुवादी वर्ण व्यवस्थामा वर्ण व्यवस्थाको जगमा उभिएको छ भन्ने कुरा त्यो त्यहाँको चाहिँ घटनाक्रमले देखाउँछ। त्यो घटनाक्रममा स्वयं तपाईँको स्थानीय निकायको सरकार का वडा अध्यक्ष त्यो घटनामा संलग्न छन्। पुलिसले सिटी बजाउँदै त्यो घटनाको मुख दर्शक बन्छ र त्यहाँ आक्रमण हुन्छ र केही साथीहरू लखटिन्छन् र भेरीमा चाहिँ हाम फाल्ने कुरा चाहिँ गरिन्छ। त्यही पुलिसको रिपोर्टले यहाँको केन्द्रीय सत्तामा आसीन मान्छेले त्यही सिटी बजाउने पुलिसको आडमा चाहिँ त्यहाँको घटनाक्रमको चाहिँ पुष्टि गर्छन्। भनेपछि यो राज्य अहिले पनि जातीय व्यवस्थाको जगमा अझै उभिएको छ। त्यसकारण यो अन्त्य हुनका लागि कम्तीमा यो देशले अब सचेत हुनैपर्छ। अनि संसदमा तपाईँको अहिले पनि हेर्नुहुन्छ, त्यो संसदमा यो घटनाक्रमलाई दलितका प्रतिनिधिले मात्रै बोलिदिनु पर्ने, अरूले बोल्नु नपर्ने, यो दलितका मात्रै जिम्मा हो। यो देशमा जातीय छुवाछुत दलितहरूले मात्रै अन्त्य गर्नुपर्छ, तिमीहरूलाई नै हो भन्ने टाइपको संसदमा प्रस्तुति देखिन्छ। त्यसकारण अहिले पनि अब त्यो जाँचबुझ आयोग कहाँ गठन भएको छ अरे, त्यो जाँचबुझ आयोगमा पनि त्यही जात वर्ण व्यवस्थालाई चाहिँ शिरोधार्य गर्ने सरकारको सबै मान्छेहरू चाहिँ त्यो जाँचबुझ समितिमा बनाइएको छ। त्यसकारण यस्ता खालका गतिविधिले यो देश साँच्चै विकासतर्फ जाँदैन, केपी ओलीले भन्ने गरेको जस्तो समृद्धितिर जाँदैन। त्यसकारण म जनार्दन शर्मालाई यहीँबाट आह्वान गर्न चाहन्छु, तपाईँले 10 वर्ष जनयुद्ध गर्नुभयो, त्यो जनयुद्ध अब तपाईँले जातीय युद्ध र धर्म युद्धमा चाहिँ परिणत गर्दै हुनुहुन्छ। यो देशका दलितले अब धर्म र जातका नाममा अब युद्ध छेड्ने बेला भएको छ। त्यसकारण म यो सरकारलाई भन्न चाहन्छु, यो धर्म युद्ध र जातीय युद्ध जस्तो काम गर्न बाध्य नबनाइयोस्। त्यसकारण सत्य तथ्य संसदीय छानबिन समिति गरेर यो घटनाको चाहिँ सत्य तथ्य ल्याएर दोषीहरूलाई कारबाही गरियोस् भन्न अनुरोध गर्छु। र अन्तिममा सम्पूर्ण साथीहरूलाई यहाँ उपस्थित भइदिनु भएकोमा धन्यवाद दिँदै यो सभा अन्त्य भएको घोषणा गर्छु। धन्यवाद, जय नेपाल।